ओम श्री गणेशाय नमः। नमस्कार बुवा आमा दिदी बहिनी दाजुभाइ, यहाँहरू सम्पूर्णलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र वार्षिक राशिफल लिएर आउने क्रममा वार्षिक राशिफलको विषयमा जानकारी दिने क्रममा मेष राशि, त्यस्तै गरेर वृष राशि, मिथुन राशि, कर्कट राशिको अगाडि मैले राखिसकेको छु भने आज मैले सिंह राशिको र 2082 सालमा सिंह राशिलाई कस्तो छ, व्यापारिक क्षेत्रमा, वैदेशिक रोजगारमा, स्वदेशमा, विदेशमा, राजनीति क्षेत्र, कूटनीति क्षेत्र, कुन क्षेत्रमा तपाईलाई फाप्ने गर्दछ र ग्रहहरू कस्तो स्थितिमा रहेका छन् र गुरुको यस वर्षको सञ्चार कतिको रहेको छ तपाईको लागि र परिवार स्थिति कस्तो रहनेछ, वैवाहिक जीवन, प्रेम जीवन लगायतका सम्पूर्ण कुराहरूको विषयमा म जानकारी दिनको लागि सिंह राशि भएका जातकहरूका लागि म उपस्थित भइसकेको छु। र आउनुहोस् अब सिधै, यदि यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनको घन्टी दबाउन नभुल्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै स्थानमा सेयर गर्न नभुल्नुहोला। सिंह राशि भएका व्यक्तिहरूको सबैभन्दा पहिला सिंह राशि भनेको मा, मी, मु, मे, मो, टा, टी, टु, टे, यदि यो अक्षरको आद्य नाम अनुसार कसैको यदि नाम आउँदछ भने त्यो व्यक्तिको सिंह राशि हुने गर्दछ। यदि कसैलाई आफ्नो राशि थाहा छैन भनेदेखि भन्नेको निमित्त मैले यो जानकारी गराएँ। र सिंह राशिको कुरा गर्नु पर्दाखेरि ग्रहको स्थिति साधारण मात्र छन् 2082 सालमा र गुरु तपाईको लागि यस वर्षको लागि संसार तपाईको लागि त्यति अनुकूल छैन। तपाईका लागि भनेको गुरुको कृपाले तपाईले जति पनि कार्यहरू गर्दै हुनुहुन्छ साञ्चारिक क्षेत्रमा, तपाईले चाहिने डिजिटल क्षेत्रहरूमा तपाईले यदि कुनै कार्यहरू गर्दै हुनुहुन्छ भने त्यसबाट भने तपाईको लागि फाइदा हुने त्यति देखिँदैन र आफ्नो तपाईले जुन गरिराख्नु भएको छ अथवा गर्ने सोचमा हुनुहुन्छ पेसा व्यवसायहरूबाट पनि हानि हुने विभिन्न प्रकारका समस्याहरू देखिन सक्नेछन् सिंह राशि भएका जातकहरूका लागि। अब यो यस्तो प्रकारको दोषहरू नदेखियोस् र यस्तो प्रकारको नहोस् भन्नका निमित्त ओम हिमी सूर्याय नमः यो मन्त्रद्वारा एउटा कार्य रहेको छ। त्यो कार्य मैले तपाईलाई अन्तिममा बताउने छु। त्यो गरेको खण्डमा भने सिंह राशि भएका जातकहरूका लागि भाग्य चम्किने, दिन दुई गुणा रात चौगुना भएर 2082 साल सफलतापूर्वक तपाईको कट्नेछ। र यस्तै गरेर आफन्तहरूसँग पनि, परिवारसँग पनि, पति पत्नी बीचमा पनि केही मनमुटावहरू हुने र आदि हुने, चिन्ताले मनमा भने खिन्न रहने यस्तो खालको चाहिँ देखिन्छ भने तपाईका लागि विशेष गरेर शारीरिक रूपको कुरा गर्दाखेरि ग्यास्ट्रिक आदि, पित्त आदिका कुराहरूले तपाईको लागि केही समस्याहरू उत्पन्न गर्नेछन् 2082 सालमा भनेर विशेष गरेर वातव्यापी ग्यास्ट्रिक, नशा सम्बन्धी रोग, वायु विराग आदिले कष्ट दिन सक्दछन् भने दुर्व्यसनमा फसाउने, यताउति विद्यार्थी हुनुहुन्छ भनेदेखि फस्ने यस्तो खालको देखिन्छ भनेदेखि तपाईका लागि सातौंको राहु दाम्पत्य जीवनमा भने स्वास्थ्य बाधा हुन सक्ने देखिन्छ भनेदेखि यस्तो पनि देखिन्छ भनेदेखि तपाईको आफन्त मित्रहरूबाट भने केही कार्यहरू भने सम्पन्न हुने चाहिँ देखिन्छ 2082 सालमा र केही पुराना कार्यहरू पनि सम्पन्न हुने देखिन्छ भने सट्टा सेयर बजार मनी मार्केटबाट भने सिंह राशि भएका जातकहरूका लागि यो सट्टा सेयर बजारहरूबाट चाहिँ तपाईका लागि टाढै बसेको राम्रो हुन्छ भनेर यहाँ ग्रहले बताउँछ भनेदेखि तपाईका लागि 2082 सालमा भने जेठ महिना, साउन महिना, माघ महिना र यी महिनाहरू भने अनिष्ट छन्। कुनै तपाईँ कार्य गर्दै हुनुहुन्छ, विदेश जाने सोचमा हुनुहुन्छ अथवा विदेशमै हुनुहुन्छ, नयाँ कार्यको थालनी गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले भनेको यी महिनाहरूमा भने कुनै पनि कार्यहरू नगर्दा र कार्यको सुरुवात नगर्दा राम्रो। जस्तै यस वर्षको ज्येष्ठ महिना, श्रावण महिना, माघ महिना भने तपाईँका लागि विशेष अनिष्ट रहेको छ भनेदेखि तपाईँका लागि आषाढ महिना, कार्तिक महिना भने शुभ रहेको छ। कुनै कार्यहरू गर्नुभन्दा अगाडि यी महिनाहरूमा तपाईँले कार्य गर्नुभयो भनेदेखि र हनुमानको आराधना तपाईँका लागि निकै फलदायक हुन्छ भनेर यहाँ ग्रहको परिस्थितिले बताएको कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। र सिंह राशिका लागि कुनै पनि कार्यहरू भएन, 2079 सालमा कार्य भएन, 2080 सालमा कार्य भएन, 2081 सालमा पनि त्यस्तै दुःखै दुःख, पीडै पीडाहरूले धेरै समस्याहरू, बाधाहरू, विघ्न, रोग, ऋण, शत्रुहरू उत्पन्न भए। तर भने 2082 सालमा भने ग्रहको परिवेशले भने तपाईँका लागि अत्यन्त धेरै सुखद बनाएको छ र त्यसका लागि भने तपाईँले एउटा कार्य भने अनिवार्य रूपमा गर्नुपर्ने देखिन्छ। आइतबारको दिनमा तपाईँले बिहान ब्रह्म मुहुर्तमा उठेर आफ्नो बिस्तारामै बसेर ओम कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमुले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम भनेर आफ्नो करलाई चाहिँ दर्शन गरिसकेपछि तपाईले बेडबाट धरती मातालाई दर्शन गरेर नुहाई धुवाई गरेर ब्रह्म मुहुर्तको समयमा 4 बजेदेखि 6 बजे भित्रको टाइममा त्यति गरेर तपाईले चाहिँ अर्घ बनाएर आफ्नो इष्टदेवता कुलदेवताहरूलाई सम्झेर अर्घ बनाएर एउटा कलशमा तामाको कलशमा जौतिल फुल राखेर दाहिने खुट्टो उचालेर सूर्यतिर फर्केर ओम घिणी सूर्याय नमः, ओम सूर्य नारायणाय नमः भनेर यदि यो जल चढाउनु भयो भनेदेखि 2082 सालमा सिंह राशि भएका व्यक्तिहरूको अत्यन्त धेरै सफलता हुनेछ र सफलता प्राप्ति हुनेछ। तपाईले जुनसुकै कार्यहरू गरे पनि प्रत्येक तपाईले चालेको पाइला पाइलामा तपाईको सफलता प्राप्त गर्न सक्नुहुनेछ। र छोटकरीमा रहेको छ मन्त्र ओम घृणी सूर्याय नमः अथवा ओम सूर्य नारायणाय नमः। यदि यो छोटकरी लाग्दैन तपाईका लागि भने अर्को मन्त्र पनि रहेको छ, अलि यो लामो मन्त्र रहेको छ, ओम आ कृष्णेन रजसा वर्तमानो निवेशयन्न मृतं मर्त्यञ्च हिरण्येन सविता रथेन देवो ज्याति भुवनानि पश्यन्न। यो अलिकति लामो भएको कारणले गर्दाखेरि यो तपाईको लागि भने गाह्रो हुन सक्दछ। तर ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः, ओम श्री सूर्य नारायणाय नमः यदि यो मन्त्र जप्नुभयो भनेदेखि 2082 सालमा सिंह राशि भएका जातकहरूका लागि दिन 2 गुणा र रात चौगुना भएर तपाईको लागि अत्यन्त धेरै राम्रो रहने देखिन्छ भने तपाईले भनेको हनुमानको आराधना पनि गर्न नभुल्नुहोला। 2082 सालभरिमा ओम हम हनुमतये नमः, ओम हम हनुमतये नमः भनेर हनुमानजीको तपाईले पञ्चमुखी हनुमानजीको आराधना गरेको खण्डमा सिंह राशि भएका जातकहरूका लागि भने निकै नै फलदायी हुने, निकै नै राम्रो हुने यस्तो खालको ग्रहको परिवेश बनाएको कुरा मैले जानकारी गराएँ। हस्त पूजनीय बुवा आमा दिदीबहिनी दाजुभाइ, यहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा यहाँ पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई धेरैभन्दा धेरै स्थानमा सेयर गर्न नभुल्नुहोला र यो भिडियोको तलपट्टि कमेन्ट बक्समा गएर ओम नमः शिवाय, हर हर महादेव जस्ता तपाईले यी मन्त्रहरू लेखिदिनु भयो भनेदेखि तपाईको लागि अत्यन्त धेरै राम्रो हुने, सहज हुने यस्तो खालको चाहिँ हुन्छ र ग्रहको आशीर्वाद।